नमस्कार आदरणीय श्रोता, आज कथा वाचनकै क्रममा म यहाँहरूमाझ उपस्थित भएको छु। घनश्याम भट्टराईद्वारा लेखिएको जीवन सङ्घर्ष शीर्षकको कथा आजको वाचनमा रहेको छ। आज बिदाको दिन, माघको समय, बिहानैदेखि निकै जाडोको अनुभव भइरहेको थियो। दीपक कक्षा 7 मा पढ्छ। रूपक ट्युसन जानुपर्ने भएकाले नचाहँदा नचाहँदै न्यानो सिरक छोडेर बल्ल तल्ल ओछ्यान छोडेर बाहिर निस्कन्छ। भाइ, आज निकै जाडो छ, बाबालाई भनेर आज तिमी ट्युसन नजाऊ, बरु बाबालाई बोलाएर एउटा कथा भन्न लगाऊ न। बाबा तिमीले भनेको कुरा टाल्न सक्नुहुन्न। मम्मी, मम्मी, बाबा खोइ? एकछिन बाबासँग एउटा गृहकार्य सिकाइ माग्नु थियो। रूपकले मम्मीलाई आफ्नो घुमाउरो प्रतिभा देखायो। बाबा आएपछि रूपकले बाबासँग आग्रह गर्दै भन्यो, बाबा म आज ट्युसन जान्न, जाडो छ। हिजो सरले आफ्नो अभिभावकसँग एउटा कथा सोधेर भोलि कक्षामा सबैले एउटा एउटा कथा सुनाउनु भन्नुभएको थियो। तर मेरो प्यारो छोरा, मसँग तिमीलाई कथा सुनाउने समय छैन। भरे बेलुका खाना खाएपछि भनौँला, हुन्न? मैले भने। दुवै छोराले बाबा कथा भन्नुहोस् कि भन्नुहोस् भनेर जिद्दी गरेपछि म असमञ्जसमा परेँ। आफूले जानेका र सुनेका कथा त मैले यस अगाडि सबै सुनाइसकेको थिएँ, अब के सुनाउने? मलाई यस कुराले साह्रै पिरोल्यो। मैले एउटा कथा भन्नै पर्ने भएपछि र छोराहरूको कुरा टार्न नसकेको हुँदा म कथा भन्न तयार भएँ। केही क्षण म चुप भएपछि सधैँ झैँ उनीहरू केही क्षण सास समेत थुनेर चनाखो भएर दुवैजना मुखामुख गर्न थाले। धेरै वर्ष अगाडिको कुरा हो। हाम्रो गाउँमा एकजना होमनाथ भन्ने व्यक्ति थिए। तिनका दुई बहिनी छोरी र तीन भाइ छोरा थिए। घर परिवार पुराना विचारका थिए, अक्षर चिनेका थिएनन्। घरायसी आर्थिक कारोबार औँला भाँचेर मकैका दाना छुट्याएर भए पनि दुःख सुख चलाउने गर्थे। एक दिन होमनाथ पेट दुखेर छटपटाउन थाले। उनका बाबाले छिमेकी जलहारे कान्छालाई बोलाएर झारफुक गर्न लगाए। उसले जङ्गली लागेको भनेर सेतो फुल ल्याएर के के फलाक्दै धुपी सल्लाको धूप कोइलामा राखेर मन्साइदियो। अब निको हुन्छ, आत्तिनु पर्दैन भन्दै ऊ आफ्नो घरतिर लाग्यो। यो कुरा होमनाथको कान्छो छोरो टुलु टुलु हेरिरहेको थियो। केही दिन ओछ्यान परेपछि होमनाथले आफ्नो प्राण छोडे। यो सुनेपछि मेरा छोराहरू मेरो नजिक आएर टाँसिए र स्वाँ स्वाँ गर्दै भने, बाबा, अनि उनका छोराछोरी कता गएका थिए? कोही बाख्रा चराउन, कोही घाँस काट्न गएका थिए। खबर पाएपछि सबै जम्मा भए। अनि कान्छो छोरो चाहिँ कति वर्षको थियो? यही 5-6 वर्षको हुँदो हो। ऊ आमा रोएको देखेर आमाको अनुहारमा एक टकले आफूले कुनै अपराध गरेको कारण यस्तो भएको होला झैँ गरी हेरिरहेको थियो। एक दुई दिन हुँदै जाँदा होमनाथका छोराछोरीले आफ्ना बाबालाई बिर्सँदै गए। एक्ली आमा र बुढाबुढी भएका हजुरआमा र हजुरबुवाको रेखदेखमा उनीहरू बढ्दै गए। बाबा, उनीहरू विद्यालय पढ्न जाँदैनथे? अहँ, जाँदैन थिए। गाई बाख्रा घाँस दाउरा उनीहरूको दैनिकी थियो। आमाले जेठो छोरोलाई पढाउन मधेसमा ठुली आमा कहाँ पुर्याइदिनु भयो। आमा फर्केर आएपछि एक महिनासम्म बिरामी परेर सिट्टो जस्तै हुनुभयो। औषधि उपचार पुरानै तरिकाले झारफुकबाट हुँदाहुँदै एक रात उनले पनि प्राण त्याग गरिन्। मेरो कथा सुन्दा सुन्दै मेरा छोरा केही डर केही आशंका लिएर बोल्न पनि नसकी मतिर हेरिरहे। म कथा भन्दै गएँ। त्यसपछि बुढा हजुरबा पनि एक दिन दाउरा खोज्न जाँदा रुखबाट लडेर मरे। बुढी हजुरआमा घस्रिँदै ती टुहुरा नानीहरूको रेखदेख गर्न थालिन्। दिन प्रतिदिन उनीहरूको अवस्था दयनीय बन्दै गयो। छोरीहरूको गाउँले र आफन्तहरूले केटो खोजेर विवाह गरिदिए। माइलो छोरो पनि जेठो दाजु पढ्ने स्कुलमा पढाउन भनेर आफन्त आएर लगे। बाबा, अनि कान्छो छोरो त सानै थियो होइन र? हो हो, उसलाई बुढी आमाले बिहान बेलुका रुखो सुखो खुवाउँथिन् र मेरो बुढेसकालको सहारा भन्दै चाउरी परेका अनुहारका काँपबाट अश्रुधारा बगाउँथिन्। यति भनिसक्दा मेरा छोरा दुवै मेरो काखमा चढेर मेरो अनुहारमा हेर्दै सुक्क सुक्क गर्दै थिए र मैले भने, मेरो कथा सुनेर कोही रुन पाइन्न नि। दुवैले एकै स्वरमा हुन्छ हुन्छ भन्दै कथा अगाडि बढाउन आग्रह गरे। एक वर्षपछि मधेसबाट जेठो छोरो घर फर्कियो। ऊ केही कुरा बुझ्ने भइसकेको थियो। 15 वर्षको भयो। उसको बिहा गरिदिनुपर्छ। यी बुढी हजुरआमाले कसरी व्यवहार गर्नु? गाउँलेहरूले एक वर्ष जेठी केटी खोजेर विवाह गरिदिए। अनि कान्छो छोरो चाहिँ स्कुल पढ्न गएन? उत्सुक हुँदै कान्छा छोराले सोध्यो। सुन, म भन्दैछु, मैले भने। एक दिन कान्छो छोराले हजुरआमाको ओछ्यानको सिरानीबाट 5 रुपियाँ निकालेर मिठाई किनेर खाएछ। त्यो कुरा थाहा पाएपछि हजुरआमा, दाजु, भाउजूले नराम्रोसँग गाली गरे। आज उसलाई आफू एक्लो भएको महसुस भयो र एक्लै घर पछाडि गएर धेरै बेर रोइरह्यो। भोलिपल्ट घरबाट निस्किएर हिँड्यो। घरका दाजु भाउजू र हजुरआमालाई केही थाहा भएन कहाँ गयो। ऊ घर छोडेर पहाडदेखि 2 दिनको बाटो हिँडेर धरान पुग्यो। बाटामा भारी बोक्ने मान्छेले कता हिँडेको भनेर सोद्धा मधेसमा ठुलो आमा हुनुहुन्छ, आमा बाबु कोही छैनन् भन्ने थाहा पाएपछि आफूसँग भएको खाजा दिएर आफैसँग धरानसम्म लगेका थिए। त्यसपछि ऊ कहाँ गयो बाबा? छोराले तीव्र उत्कण्ठाका साथ सोध्यो। गाउँमा पुराण सुन्न जाँदा उसले भारतको मथुरामा वृन्दावन भन्ने ठाउँ छ, त्यहाँ भगवान श्रीकृष्णले आफ्नो बाललीला देखाएका थिए भन्ने सुनेको थियो। उसले त्यतै जाने विचार गर्यो। उसँग लगाएका जुत्रा कपडा बाहेक केही थिएन। विराटनगर हुँदै जोगबनी पुगेर सुटुक्क रेलमा चढ्यो। भोलिपल्ट पटनाबाट मथुराको रेलमा चढ्यो। रेलका यात्रीहरू मिठा मिठा खानेकुरा खान्थे। ऊ अगाडि आएका स्टेसनमा रेल रोकिएको बेला उत्रेर कलबाट पानी खिचेर पेटभरि खान्थ्यो र रेलमा चढ्थ्यो। यसरी 2 दिन 2 रातमा ऊ मथुरा पुग्यो। 12 किलोमिटर हिँडेर वृन्दावन भन्ने ठाउँमा पुगेपछि संयोगले एकजना नेपाली सन्तले आफ्नो आश्रममा लगे र घर सफा गर्ने काममा लगाए। ती सन्तले भने, भोलिदेखि बिहान बेलुका काम गरेर दिउँसो स्कुल पढ्न जानु, मैले स्कुलमा नाम लेखाइदिएको छु। उसले स्कुलमा पढ्न थालेपछि काम गर्दै पूर्व मध्यमा एसएलसीसम्म पास गर्यो। ऊ 17 वर्षको भएपछि उसलाई घर, हजुरआमा, दाजु भाउजूको याद आउन थाल्यो। एक दिन ऊ फर्केर विराटनगर हुँदै धरानमा आएर महेन्द्र संस्कृत विश्वविद्यालयको संस्कृत क्याम्पसमा सरकारी कोटामा पढ्न थाल्यो र संस्कृतमा शास्त्री र नेपाली विषयमा स्नातकोत्तर पास गरेर आफ्नै जिल्लाको क्याम्पसमा आएर पढाउन थाल्यो। बाबा, घर छोडेर नहिँडेको भए उसले पढ्न पाउने थिएन होला होइन त? सानो छोराले सोध्यो। मैले भने, पढ्न पाउने थिएन। अनि उसले विवाह गरेन बाबा? ठुलो छोराले प्रश्न गर्यो। गर्यो, किन नगर्नु, उसको विवाह गरेपछि त तिमीहरू जन्मेका हौ नि। यति भनेपछि उनीहरू अचम्ममा परे र एकोहोरो मेरो मुखमा हेरिरहे। साहित्य वाचन कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद। आगामी कार्यक्रमहरूमा विभिन्न लेखकहरूका कथा, कविता, गजलहरू लिएर पुनः उपस्थित हुने नै छौँ। प्रविधि संयोजक राजु नेपालका साथमा मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।